जन्म लिने भएको हुनाले इहलोकमा रहँदा फेरि जन्म लिँदा राम्रो कुलमा जन्म लिन पाऊँ, सात्विक कुलमा जन्म लिन सकौँ, शुभजन्य कर्मको माध्यमबाट सात्विक मार्गमा जाने सिँढी निर्माण गर्न सकौँ भन्नको लागि जीवले इहलोकमा कर्म गर्ने हो। है, कर्म त हामी सबैले गर्छौँ। है, कर्म कुन विधानले गर्छौँ थाहा छैन। है, कर्म दुई प्रकारको हुन्छ, एउटा निष्काम कर्म अरे के, एउटा सकाम। है, एउटा कामनाले युक्त गरिने कर्म, अर्को निष्काम भावनाले गरिने कर्म। जीवात्माले कामनाले युक्त भएर गरिने कर्मले हामीलाई राम्रो फल दिँदैन। है, तत्कालको लागि फल त देला। है, तत्कालको लागि जुन कामनाको लागि हामीले यज्ञ गर्छौँ, जुन इच्छा लिएर हामीले अनुष्ठान गर्छौँ, जुन इच्छा पूर्तिको लागि भगवानको शरणमा पर्छौँ, त्यो भगवानले सुन्छ। है, सुन्नलाई सुन्छ, फल पनि दिन्छ, तर त्यो दिएको फलले हामीलाई स्थायी शान्ति मिल्दैन। त्यही भएर शास्त्रले भन्छ, हे प्राणी, तिमी निवृत्ति मार्गमा लाग्नुपर्छ। यो वेदान्तले व्याख्या गर्छ। प्रवृत्ति मार्गमा तिमी लाग्यौ भने त्यो प्रवृत्ति मार्गले हामीलाई शान्ति दिँदैन रे। है, निवृत्ति मार्गमा तिमी लाग्यौ भने कसैको ख्याल हुँदैन कि, है, चाहे कसैले सम्मान गरोस्, चाहे कसैले निन्दा गरोस्, चाहे राम्रो भनोस्, चाहे नराम्रो भनोस्, कतैतर्फ पनि ध्यान नदिनेवाला जो निवृत्ति मार्ग हो, त्यो निवृत्ति मार्गले मात्रै तिम्रो आत्मशान्ति हुन्छ। हविषा कृष्णवर्तमेव भूय एवाभिवर्धते। यी यस्ता प्रकारका भाव लिएर तिमी अगाडि बढ्यौ भने त्यसले तिम्रो आत्मशान्ति बन्दैन। मृत्यु पश्चात पनि क्षणिक पुण्य त तिमीले प्राप्त गर्लाौ, क्षणिक पुण्यको प्रभावले सात्विक लोक तिमी घुम्न सक्लाौ, तर त्यो क्षणिक पुण्य मर्त्यलोकम विसन्ति। अब आफूले कमाएको त्यो पुण्यको फल सकिसकेपछि फेरि नरक तिमी जानै पर्छ वा यो धराधाममा तिमीले जन्म लिनै पर्छ। अब यसबाट मुक्त हुनु पर्यो। मुक्त कसरी बन्ने? त्यो मुक्त बन्नको लागि कहाँ जाने, कसको शरणमा जाने, कुन तत्त्वलाई ग्रहण गर्ने, यी विविध प्रकारका विषयहरूलाई चिन्तन गर्नको लागि जीवात्मा सद्गुरुको चरणमा जानु भनेको छ शास्त्रले। है, गुरु बिना त हामीलाई ज्ञान हुँदैन, ज्ञान बिना हामीलाई वैराग्य आउँदैन, वैराग्य नभएसम्म माया मोह ममता करुणाहरू नष्ट भएर जाँदैन। अब जबसम्म वैराग्य स्थायी बन्दैन तबसम्म उसले घरलाई त्याग्न सक्दैन, मायालाई तोड्न सक्दैन, विविध प्रकारका विषयहरूले उसलाई छोड्दैन रे। त्यो बन्धन हुन्छ नि एउटा, त्यो बन्धनले जीवात्मालाई छोड्दैन, त्यो बन्धनलाई त्याग्न सक्नु पर्यो। एकै ठाउँमा रहेको ईश्वरलाई चिन्नको लागि जीवले सकाम भावनाले युक्त भएको कर्मले मात्रै साथ दिँदैन। है, अब यसलाई निष्काम भावनाले कर्म गर्नु पर्यो। अब प्रवृत्ति मार्ग र निवृत्ति मार्गले जीवात्मालाई सफल बनाइदिन्छ अरे कि। अब प्रवृत्ति मार्ग यस्तो हो जुन प्रवृत्ति मार्गले आजको लागि हामीलाई शान्ति दिन्छ, तर भोलिको लागि शान्ति त्यो प्रवृत्ति मार्गले दिँदैन। तर निवृत्ति मार्गमा तिमी लाग्यौ भने त्यो निवृत्ति मार्गले चिरकाल पर्यन्त तिमीले शान्ति प्राप्त गर्छौ। अब प्रवृत्ति मार्ग र निवृत्ति मार्ग भनेको के हो, कसरी लाग्ने, जीव कसरी स्थायी रूपमा शान्ति प्राप्त गर्न सक्छ? मनलाई जबसम्म मार्न सक्दैन नि, यो मन त मर्नेवाला छैन, मन अजम्बर छ, मन कहिल्यै पनि नमर्ने भएको हुनाले त्यो मनलाई मार्न सक्नु पर्यो। मन नमरेसम्म जीवले मुक्ति पाउँदैन। त्यो मुक्ति प्राप्त गर्नको लागि मन अनिवार्य। त्यो पछाडि झ्याल खोल्नु न, त्यहाँ छ चाबी। खेतमा होइन, म त यहाँ शान्ति बजार। प्रवृत्ति मार्ग ले जीवात्मालाई दुःख दिने भएको हुनाले निवृत्ति मार्गलाई अपनाउनु भनेर वेदान्तले व्याख्या गर्यो। है, अब प्रवृत्ति मार्ग र निवृत्ति मार्ग भनेको के हो भने एउटा किसानको दुईटी छोरी रहेछन् के, हेर्नु, दुईटी छोरी। ती किसानले एउटी छोरी लगेर किसानलाई नै विवाह गरिदियो। है, एउटी छोरीलाई कुमालेसँग विवाह गरिदियो। समय बित्दै गयो, काल व्यतीत हुँदै गयो। कुनै कालखण्डमा ती पिताजी छोरीको सात्विक खबर बुझ्नको लागि जानुभयो अरे। अब किसानलाई विवाह गरेर दिएको छोरीको घरमा पुग्नुभयो। सबै खबरहरू बुझ्दै जाने क्रममा ती छोरीले के भनिन् अरे भने, सबै खबर त ठिकै छ पिताजी, अझै केही दिन पानी परिदियो भने, अलि धेरै वर्षा भयो भने खेती बढ्दै जाला, लगाएका बोट बिरुवाहरू सप्रिएलान्, अनि जसको आम्दानीबाट मैले परिवारलाई पाल्न सकुला भनिन् ती छोरीले। पिताजी त्यहाँबाट बिदा भएर जानुभयो। कुमालेको घरमा प्रवेश गर्नुभयो। कुमालेलाई विवाह गरिदिएकी छोरीले भन्छन्, हे पिताजी, अझै केही समय पानी नपर्दिए हुन्थ्यो भन्न थालिन्। किन नपर्दिए हुन्थ्यो भने यी भर्खरै काँचा भाँडाहरू बनाएको छु, पाक्न अझै धेरै समय लाग्छ। यी भाँडाहरू पाकेर भ्याए भने फेरि यसैबाट मैले आफ्नो परिवारलाई पाल्नुपर्छ, जसको कारणले अलि समय पानी नपर्दिए हुन्थ्यो भन्ने उनी छोरीको भावना भयो। अब एउटी छोरीलाई पानी चाहिएको छ, एउटी छोरीलाई पानी पर्यो भने घाटा छ। यो प्रवृत्ति र निवृत्ति मार्ग भनेको यही नै हो। हे प्राणी, तिमी यो प्रवृत्ति मार्ग जबसम्म तिमीले कामनाको खोजी गर्छौ, जबसम्म तिम्रो आफ्नो आत्मसन्तुष्टिको लागि ईश्वरसित केही माग्छौ, तबसम्म तिमीले कहिल्यै शान्ति पाउँदैनौ। जब तिमीलाई पूर्ण भयो भन्ने ज्ञान हुन्छ, जब तिम्रो मन शान्ति हुन्छ, ईश्वरसित कुनै पनि याचना तिमीले गर्न पुग्दैनौ, तब मात्र तिम्रो मन मरेर जान्छ। हेर्नु, अब मन मर्यो भने फेरि तिमीलाई केहीको आवश्यकता पर्दैन। तत्कारणले भगवानले बारम्बार सम्झाउनुहुन्छ, हे प्राणी, यो निवृत्ति मार्गलाई अपनाउनु कलियुगीन मानवको परम कर्तव्य भन्छ। है, व्यवहारको साथमा फेरि है, व्यवहारलाई चटक्क छोडेर भने होइन है, किनकि यो कलियुग हो। कलियुगीन दावानलले हामीलाई घेरेको छ, कलियुगीन दावानलले हामीलाई पोलेको छ। यो कलियुगीन दावानलले कुनै पनि प्राणीलाई छोड्नेवाला छैन। अलिकति युगको धर्म पनि बन्न जान्छ, अलिकति हाम्रो संस्कारको पनि दोष छ है। हाम्रो संस्कार, हाम्रो शिक्षा, यी विविध प्रकारका दोषले पनि जीवात्मालाई बिगारिदिन्छ भने अलिकति युगको दोष पनि आउँछ। अब यसले गर्दा जीवात्मालाई कठिन यात्रा गर्न बाध्य बनाएको हुनाले जीव बेलैमा सचेत बन्नुपर्छ अरे कि। उमेर छँदै, शक्ति छँदै, बल छँदै सचेत बन्नु पर्यो। बिग्रिने कुरा त बिग्रिएर छोड्छ हेर्नु है, त्यसलाई हामी सपार्न सक्दैनौँ, तर त्यसलाई केही कमी गर्न भने त सक्छौँ नि। केही कमी गर्नको लागि सही समयमा सचेत भएर जीव अगाडि बढ्यो भने त्यो ठुलो क्षतिलाई न्यून गर्न सक्छ मान्छेले है। अब त्यसको लागि जीव अगाडि बढ्नु पर्यो अरे के है। दैवज्ञकोमा जान्छौँ नि त हामी होइन, दैवज्ञकोमा गइन्छ, चिना फुकाइन्छ, कुण्डली देखाइन्छ। अब त्यो कतिखेर जान्छ दैवज्ञकोमा भने त्यो आधा सम्पत्ति सकिसकेपछि होइन, हाम्रो बानी त्यस्तै छ नि त। आधा सम्पत्ति सक्यो अनि शरीरमा आधा रोगले शरीरलाई खाइसक्यो, अनि बल्ल दैवज्ञकोमा गएर लौ न ग्रहले दुःख दियो कि हेरिदिनुहोस् न भन्छ। हेर्नु, त्यो हर वार्षिक समयमा वर्षको एकपटक कुण्डली देखाउनु, कुन समयमा कुन ग्रहले कस्तो प्रकारको प्रभाव पार्दैछ, हे दैवज्ञताले युक्त भएका हे प्रभु हजुरले बताइदिनु, म त्यसको कुनै उपाय गर्न सक्छु कि भनेर हर वार्षिकमा एक दिन दैवज्ञकोमा जाने भने त्यो कष्ट हामीलाई आउँछ र? कष्ट त नआई छोड्दैन, तर कमी त हुन्छ नि है। तर त्यो बानी छैन हाम्रो है। घरमा आगो लागिसकेपछि कुवा खन्ने मती आउँछ, अनि जसको कारणले जीवात्माले दुःख पाउँछ के कष्ट पाउँछ, विविध प्रकारका भयहरू सृजना हुन थाल्छ। अब तत् प्रकारका भयहरूलाई निवारण गर्नको लागि भगवानले अनेकौं प्रकारका विधि र उपायहरू बताइदिनु भएको छ। ऋषि महर्षिहरूले हाम्रा अगाडि कैयौँ शास्त्रहरूको निर्माण गरिदिनु भएको छ। ती शास्त्रहरूको चिन्तन गर्दै जीव अगाडि बढ्न सक्यो भने।